भ्लग चाहिँ राम्रो हुँदै जाओस्, हजुरहरूको मिडियाको यो जुन युट्युब छ त्यो राम्रो हुँदै जाओस्। चियादानीमा सधैँ आउँदै गर्नु होला।
हुन्छ।
चिया ढिला भयो भने पनि माफी दिनु होला।
होइन, अरूलाई पनि साथीभाइले लिएर आउँछ अब।
होइन, नेक्स्ट Thank you.
म त अब सिभिल मलको पैसा त्यही त भन्ने पर्दैन होला है, भनिलो सब।
हेलो गाइस, सबैलाई स्वागत छ। अब हामी जाँदैछौँ बानेश्वरतिर। अब घरमा सामान्य अब रक्षाबन्धन गर्दै त्यो गर्दै अब हामी बानेश्वर जाँदैछौँ। अब हेरौँ हाम्रो यात्रा कस्तो रहन्छ बानेश्वरसम्मको। हामी केपी खनालज्यूको चिया अड्डामा जाने भनेर निक्लिएका छौँ। अब जान्छौँ होला है, लगभग फिक्स जान्छौँ, तर हेरौँ कस्तो रहन्छ त्यहाँ। अब आज केपी खनालज्यूसँग भेटघाट हुन्छ त्यो चियादानीमा, अनि सबैसँग भेटघाट अनि सबैसँग घुलमिल अनि ठिकै हुन्छ होला समग्रमा चियादानीमा। आज हामी चियादानी जानेछौँ र अब अहिलेको लागि हाम्रो यात्रा नै चियादानीसम्म, त्यहाँ अहिलेको यात्रा चियादानीमा। हामी बानेश्वर जानका लागि लगातार यात्रामै थियौँ। हामीलाई गाडी चढ्नको लागि केही समय हिँड्नुपर्ने भएको हुँदा हामी गाडी चढ्ने ठाउँसम्मका लागि दुईजना गफ गर्दै आफ्नै लयमा हिँड्न थाल्यौँ। त्यसपछि हामी बाफल चोक पुग्यौँ। बाफल चोक पुगेसँगै हामीले क्यामेरा आफैलाई तेर्साउन थाल्यौँ। गाडी आउन केही समय लाग्ने भएको हुँदा हामी गाडीलाई पर्खिरहेका थियौँ। केही समयपछि गाडी आयो। गाडी आएसँगै हामी दुईजना गाडीभित्र चढ्यौँ। गाडीभित्र चढेसँगै हामीले क्यामेरा आफैलाई तेर्साउँदै गफ गर्दै हामी लगातार बानेश्वरतर्फ लाग्यौँ। त्यसपछि हाम्रो गाडी कलङ्कीको उकालोतर्फ लाग्यो। सोही उकालोमा हामीले भिडियो कैद गरिरहेका थियौँ। हामीले बाहिरको दृश्य कैद गर्दै हाम्रो गाडी लगातार बानेश्वरतर्फ लागिरहेको थियो। त्यसपछि हामी बानेश्वर गएर गाडीबाट ओर्लियौँ। गाडीबाट ओर्लेसँगै आकाशे पुलमा गएर त्यहाँबाट देखिने दृश्यहरू निहाल्न थाल्यौँ। ठिक छ नि? हेलो, हामी अब जाँदैछौँ त्यहाँ चियादानीमा। अहिले हामीसँग अब नवीन सर र हामी छौँ। गाइस, अब हामी चियादानीमा पुगिसकेका छौँ। यहीँनिर छ चियादानी। अब चियादानीमा हामी पुगेको छौँ।
गाइस, चियादानी आज चियाको अनुभव लिउँ कस्तो हुन्छ। चियादानी चलेको छ, चियाको अनुभव लिन पाउँदा खुसी पनि छौँ। त्यहाँभित्र हामीसँग बलराम दास आउँदै हुनुहुन्छ।
अब कुर्नेछौँ हामी, त्यही अब चियादानी अहिलेको एकदमै नम्बर वान छ अहिलेको चाहिँ चियादानी।
त्यहाँसम्म कुर्नेछौँ।
ल त्यही हो, अब हामी चियादानीभित्र प्रवेश गरेको छौँ। अब हामी आज चियाको अनुभव लिनेछौँ होइन?
चियाको अनुभव लिनेछौँ। एकदम ठिक छ। अझ त्यो अनुभवभित्र पुगेका छौँ। अब हामी केही समय कुर्नेछौँ बलरामको लागि, त्यसपछि हामी चिया पिनेछौँ। कस्तो हुन्छ, के हुन्छ, कस्तो अनुभव।
हामीसँगै बलराम सर पनि चियादानीमा पुग्नुभयो। ठिक छ नि? यत्रो कुराएर हुन्छ यार। हेर्नु त नवीन सर, आउनु त। यस्तो टाइम देखेर यत्रो टाइम कुराइदिनु भयो। कस्तो भइरहेको छ चियादानी? ठिक छ नि चियादानी?
तिनजना।
अब हामी तिनजना चियादानीभित्र छिर्छौँ।
भित्रको माहौल हेर्छौँ कस्तो राम्रो, के लाग्छ। हामी बिस्तारै अपडेट गराउँछौँ।
हामीलाई खाली कहाँ छ त?
खालि।
हामी गफ गर्दै चियादानीभित्र छिर्यौँ। हामीले खाली टेबल निहालिरहेका थियौँ। मानिसहरू एकदमै धेरै आउने भएको हुँदा भिडभाड थियो, खाली टेबल नै भेटिरहेका थिएनन्। चियादानी बाहिर पार्किङ थियो, तर मानिसहरू एकदमै धेरै आउने भएको हुँदा लगभग पार्किङ बाइकहरू रहेर प्याक नै थियो। हामी गेटबाट भिडियो खिच्दै भित्र प्रवेश गऱ्यौँ। वरपर चिया खाइरहेका मानिस र भिडभाडको भिडियो कैद गऱ्यौँ। समग्रमा हेर्ने हो भने वरपर मानिसहरूको भिडभाड नै थियो। टेबल खाली भेटिन नै गाह्रो थियो। एकछिन बाहिरको दृश्य निहाल्दै भिडियो खिच्न थाल्यौँ। बाटोमा आउँदा गर्मी भएको हुँदा हामी हातमुख धोएर एकछिन फ्रेस भयौँ। पुनः हामी चियादानीको भिडियोहरू कैद गर्न थाल्यौँ। बाहिर हेर्ने हो भने सबै मानिस आफ्नो गफ र खाजा खानामै व्यस्त थिए। त्यसपछि हामीले भित्रको दृश्य निहाल्यौँ। त्यहाँ पनि सबैजना आफ्नो गफ र खाजा खानामै व्यस्त थिए। बल्ल तल्ल एउटा टेबल खाली पाएपछि हामी चिया अर्डर गरेर टेबलमा बस्यौँ। त्यसपछि टेबल र मैले नवीन सरलाई खिचेँ। त्यसपछि हाम्रो अर्डर चिया आयो। चिया आएपछि एकछिन चियाको भिडियो कैद गर्दै हामीले आफ्नो चिया समायौँ। बलराम सर चिया पिउँदै हुनुहुन्थ्यो। मैले भिडियो कैद गरेको उहाँ लजाउनु भयो। त्यसपछि नवीन सरको भिडियो कैद गरेँ। नवीन सर पनि आफ्नै तालमा चिया पिउन थाल्नुभयो। म चिया पिउँदै थिएँ। नवीन सर र म चिया पिउँदै आफ्नै गफ गरिरहेका थियौँ। बलराम सरले हामी दुईजनाको गफ गर्दै गरेको भिडियो कैद गर्नुभयो। हामीलाई यहाँको चिया एकदमै मन पर्यो। हामी यहाँको चियाको र यहाँको ठाउँको प्रशंसा गर्दै नवीन सर र म गफ गर्न थाल्यौँ। सम्भवतः हामी काठमाडौँ आएको यत्रो लामो समयदेखि चियाको हामीलाई त्यहाँ अरू ठाउँभन्दा फरक अनुभव थियो। त्यसपछि हामीले अर्डर गरेको खाजा पनि पुग्यो। नवीन सर खाजा खान थाल्नुभयो। मैले नवीन सरको खाजा खाएको भिडियो मैले कैद गरिरहेको थिएँ। त्यसपछि बलराम सरले यतापट्टि खाजा खाँदै हुनुहुन्थ्यो। मैले बलराम सरले खाजा खाएको भिडियो पनि कैद गरेँ। आज किन किन क्यामेरासँग बलराम सर लजाइरहनु भएको थियो। त्यसपछि नवीन सर र म सँगै खाजा खाँदै थियौँ। हामी दुईजनाले सँगै खाजा खाँदै गरेको बलराम सरले भिडियो कैद गर्नुभयो। त्यहाँ बाहिरपट्टि केपी खनाल दाई आउनुभयो। सबैले फोटो खिचाउन थाले। बाहिर लाइट बालिसकेको थियो। त्यसपछि हामीले केपी खनाल दाईसँग भेटघाट गऱ्यौँ। बलराम सरलाई हामी तिनजनाको फोटो कैद गर्न भन्यौँ। बलराम सरले हाम्रो फोटो कैद गर्नुभयो। त्यसपछि हामी केपी खनाल दाईसँग कुरा गर्न थाल्यौँ। नवीन सर र मैले चियादानी एकदम राम्रो भएको र यहाँको व्यवस्था एकदम राम्रो गरिएको भनी हामी प्रशंसा गर्न थाल्यौँ। केपी खनाल दाईको ब्याकग्राउन्डको बारेमा पनि हामीले पहिलेदेखि तपाईँलाई फलो गर्दै आएको र तपाईँको सकारात्मक काममा सधैँ साथमा भएको पनि हामी प्रशंसा गर्न थाल्यौँ। अहिलेसम्म कि हामीले काठमाडौँ आएदेखि यहाँको चियाको अनुभव एकदम फरक रहेको पनि हाम्रो कुरा सुनाउन थाल्यौँ। त्यसपछि नवीन सरले पनि आफूले पनि पहिलेदेखि फलो गर्दै आएको र हजुरको सकारात्मक काममा सधैँ साथमा भएको भनी उहाँले पनि प्रशंसा गर्न थाल्नुभयो।
हजुरहरूको भ्लग चाहिँ राम्रो हुँदै जाओस्, हजुरहरूको मिडियाको यो जुन युट्युब छ त्यो राम्रो हुँदै जाओस्। चियादानीमा सधैँ आउँदै गर्नु होला।
हुन्छ,
चिया ढिला भयो भने पनि माफी दिनु होला, ढिलो भयो भने नेक्स्ट टाइम आउनु।
होइन हामी अरूलाई पनि साथीभाइले लिएर आउँछ।
हस् हस्, thank you, हस् हस्, धन्यवाद, हस् हस्, धन्यवाद।
अब हस् दाइ, thank you दाइ। ल गाइस, अब हामी यहाँ चिया अड्डाबाट हामी बाहिर जाँदैछौँ। के कति अरे
400 बजी भन्दै नि, 400 हाम्रोतिर।
400? ल अब हामी चिया अड्डाबाट बाहिर जाँदैछौँ। हामीले चिया अड्डाको एक्सपिरियन्स लग्यौँ, जे होस् एकदमै राम्रो ठाउँ छ, चिया एकदम गजब लाग्यो। हामी यो फोटो कैद गरौँ न यता। अनि त्यही हो, अब हामी चिया अड्डाबाट बाहिर निक्ल्यौँ। अब आजको अनुभव हाम्रो लागि एकदम बेस्ट रह्यो, एकदमै राम्रो छ चिया अड्डा चाहिँ। हामीले केपी खनाल दाइलाई भेटेर पनि एकदमै राम्रो रेस्पोन्स दिएको छौँ। अब एकदमै राम्रो लाग्यो हामीलाई चिया अड्डा। हामी यो भेट्दैन बाहिर निक्ल्यो जाने यतैबाट होइन। अनि यो एकदमै राम्रो छ चिया अड्डा चाहिँ, एकदमै चिया गजबको पाइने रहेछ। तपाईँलाई कस्तो लाग्यो चिया अड्डा?
एकदम मिठो चिया।
नानी भन्छ चिया अड्डा होइन, चिया दानी हो।
चिया दानी होइन,
अड्डा छुट्टी हो, दानी हो।
त्यो पनि हुन्छ। फेरि अर्को कुरा के छ भने यसको नाम चाहिँ चियादानी हो नि त खासमा। नाम चाहिँ चियादानी हो। फेरि कस्तो हुन्छ भन्दाखेरि अनि जोरे एक फेरि चिया अड्डा भनेको मतलब एउटा यस्तो पनि हुन्छ कि जस्तै हामीले केही ठाउँ चिया खान जानु थाल्यो भने अब अड्डा भनिन्छ कि
हो, त्यसलाई अड्डा पनि भन्छ। हो,
अड्डा हुन्छ तर नामै चिया अड्डा हो।
चिया अड्डा पनि त्यो पनि हुन्छ। फेरि जस्तै हामी अब हामी दसैँमा कन्टिन्यू खाना खान आयो भने ल हाम्रो त त्यो त चिया खाने अड्डा हो नि भन्ने त्यो हुन्छ कि।
एकै ठाउँ अड्डा हो, कन्सेप्ट हामीले यसलाई सोच्नु।
हो, त्यही भएर चाहिँ चिया अड्डा भनेको। तपाईँहरू पोजिटिभ सोच्नुहोस्, आउनुहोस् चियादानीमा। अनि नवीन सरको एक्सपिरियन्स सुनौ।
ए चिया जाने कस्तो मिठो चिया मिल्दो रहेछ, मिठो चिया, गजबको चिया, कस्तो राइट।
गजब,
यो सबै कुरा मिलेको छ, आउनुहोस् सबैजना, सबै मिलेर खाउँ।
सबैभन्दा बेस्ट एक्सपिरियन्स के छ आज यहाँको, के लाग्यो बेस्ट?
अब बेस्ट एक्सपिरियन्स अब त्यही हो, चिया मिठो मिल्छ। अब केपी दाइसँग कुरा भयो, त्यो उसको सोसल कुरा हामीले हेरिरहेको हो। त्यो आज हाम्रो खुसी लाग्यो सबै कुराहरू।
अनि बलरामजीको
ए म त अब सिभिल मलको पैसा त्यही त हो।
सिभिल मलको अब पार्किङको पैसा जति चियादानीमा अब फेरि। अनि हामी फेरि हुँदा पनि यो केपी खनालको जुन पत्रिकामा फोटो हुन्थ्यो नि, यो आजभन्दा 6-7 वर्ष अगाडि कुरा हो। त्यहाँदेखि हामी फलोअप छौँ, यसो गफ गर्दैछौँ, हाँस्दैछौँ स्टोरीमा हालेर। आज हामी चियादानीमा full video village street channel. ल
पैसा नहुँदा पनि हामीले एकदम महँगो चिया खाने आर्ट गरेका छौँ। हाम्रो हुनुहुन्छ साइडमा बलराम विष्ट ब्याकअप,
ल त्यही हो गाइस, अब हामी जाँदैछौँ अब रुमतिर। भिडियो हेर्दै गर्नु होला हाम्रो। अब हामी बिचमा भिडियो के के क्लिपहरू खिच्नेछौँ, लगभग हामी भिडियोको अन्तिमतिर छौँ, त्यो भिडियो हेर्दै गर्नुहोस्।
माया गरिदिनु होला। पानी परिरहेको
हामी मेन चोकमा पुग्दैछौँ। अब त्यही हो, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हामी यसका लागि आभारी छौँ र यस्तै भिडियो अपडेटका लागि हामीलाई सब्सक्राइब गरेर अवश्य जोडिनु होला। यो भिडियोलाई जति सकिन्छ साथीभाइमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीलाई एकदम पानीले सताइरहेको छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र हाम्रो भ्लग अवधि कन्टिन्यू हेर्दै गर्नुहोला। हाम्रो भ्लग आइ नै रहन्छ, भ्लग हेर्दै गर्नु। लास्टमा तपाईँको केही कुरा
त्यही नै हो, सबै माया गर्नुहोस् हामीलाई पनि। त्यही त हो, पानी परिरहेको छ बबाल तरिकाले।
बलरामजीको लास्ट केही छ भन्नु त्यस्तो?
केही छैन यार,
खै अब दर्शकलाई भन्नु न, केही भिडियो हेर्दै गर्नुहोस् भन्नु कि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्नुहोस्।
त्यो भन्नै पर्दैन अगाडि भनिलेको छ, मैले के भन्नु पर्यो।
बहिनी तपाईँको केही छ त्यस्तो विशेष?
मेरो त त्योभन्दा बढी छ।
के छ? ए त्यही ल, त्यही हो गाइस, पानी एकदम परिरहेको छ, अब हामी भिज्यौँ। Thank you.